कोटरू सर, इन्जिनियर लगायत सम्पूर्ण उपस्थितिलाई म सुनवल नगरपालिकाको समग्र टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पत्रकार साथीहरू सबैलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। यहाँहरूलाई यो विपदको अवस्थामा परेको यो जुन खालको समस्या समाधान गर्नको निम्ति सबै सहकार्य गर्नुपर्छ भन्ने उद्देश्यका साथ समस्या समाधानका निम्ति निरन्तर रूपमा विगत केही दिनदेखि लागिराख्नु भएको छ, सहयोग गरिरहनु भएको छ र अझै यसलाई दीर्घकालीन रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ, यो अविरल वर्षा, अझै वर्षायास, अझै लामो वर्षा पर्ने अब सम्भावना छ र अहिले तत्कालको समस्यालाई समाधान गरेन भएन, दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ र कसरी यसलाई निकास दिन सकिन्छ भन्ने उद्देश्यका साथ सुनवल नगरपालिका विपद व्यवस्थापन समितिद्वारा आयोजित यो बैठकमा यहाँहरूलाई भर्खरै बिहानै मात्रै समाचार सम्प्रेषण गरेका थियौँ। हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेका थियौँ र सबै उपस्थित हुनुभएको छ। सबै उपस्थितिलाई म यो विपद व्यवस्थापन समितिको तर्फबाट र समग्र नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। र हाम्रो सहयोगी, अब हामीलाई चाहिँ प्राविधिक सहयोग गर्नुहुने कन्सल्टेन्ट, अब ठेकदार कम्पनी लगायत विभिन्न सरकारवाला निकाय, राजनीतिक दलका आदरणीय सम्पूर्ण मित्रहरूलाई, सरकारवाला सबै साथीहरूलाई चाहिँ यो सहकार्यका निम्ति हामी सँगै समन्वय गरौँ, सहकार्य गरौँ र हामी अब यो निर्णय पश्चात तत्काल फिल्डमा गएर समस्या समाधान गर्नको निम्ति लाग्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। र जुन बैठकमा हामी निर्णय गरेका छौँ, यो निर्णयलाई तत्काल आजैदेखि हामी कार्यान्वयनमा अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धतासहित यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै आजको बैठक समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।